भेटघाटै छैन हेड मिस्त्रीसँग यार।
चट्याङ ग्रुपको हो नि।
चट्याङ ग्रुप है, सालो केटाको घर आइपुग्यो। हेलो साथी, गुड मर्निङ, नमस्ते, शुभ बिहानी, शुभ प्रभात। खै के के जति सबैलाई नमस्ते, स्वागत छ मेरो भोटुन भ्लगमा। फेरि पनि हजुरहरूको माझ म उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर, न्यू डे न्यू भ्लग, नयाँ दिन नयाँ चित्रकला लिएर उपस्थित भइसकेको छु। आजको भ्लग के कस्तो हुनेछ हेरेर साथ दिनुहोला, रमाइलो गर्नुहोला भन्दै भिडियोलाई अगाडि बढाउन गइरहेको छु। छोरी खाने चिया, अब चिया खाएर सुरुवात गर्ने गाइस भिडियोलाई चाहिँ होइन। ल हेर्नु, अब मेरो छोरी चाहिँ सुरुमा कहाँ हिँडेको तिमी,
मामालाई
किन?
अनि स्कुल चाहिँ जान्छु नि त ब्याग।
र गाइस मेरो छोरी चाहिँ स्कुल मामाबाट जान्छ अरे, अनि घर बस भनेको मान्दै मान्दैन, मामामा लुगा छोडिरहेको छ नि, टक्क अब छोरी पुऱ्याउनु जान्छु उता उतै। अब के कस्तो हुन्छ हेर्नु होला है त। के खाएको, के खाएको यता आएर त नानी एकछिन, के खाएको बिहान बिहान, के खाएको? यो के हो, मिठो? यता हेरेर खाउ न। यहाँ खाएको बिहान बिहान गाई हेर न के के खान्छ खान्छ मेरो छोरी त, मिठो। आमा
तलतिर होइन, गाडी तलतिर गइसकेन र।
गाई साली सालो ससुरालमा आइपुग्यो
ए बुढो मान्छे।
हाम्रो बुढो मान्छे।
दाजुले झुकाउनु भयो नि बाख्रो कि बाख्रो।
भैँसा हिँड्छु काकी टबे,
कसले के भन्दैछ सोध भरे भुइँचालोमा बाख्रो बाख्रो भयो।
के गरेको तिमी चाहिँ स्कुल जाने बेला?
दाजु बोल्नु रहेछ।
बोजू कहिले आउनुभयो उताबाट, काकुमबाट?
सोनी पनि आयो।
छैन बोजू सोनी, म त यो नानी लिएर आएको स्कुल जाने यतै थियो स्कुल लुगाहरू,
बरु 1 बजीतिर भेला हुनु ल।
आउँछ होला एक भएतिर।
1 बजी अरे।
खै मिमीलाई सेवा गरेको, ल मिमीलाई सेवा गरिदिनु। भैँसरी छिटो यता छिटो, हावा गरिदेऊ मिमीलाई, हावा गरिदेऊ
खै भुइँसरी गर त। हो भुइँसरी गर। खै हो हो
ल छिटो, सेवा छिटो, अहिले हावा गर भनेको छिटो छिटो।
ल सेवा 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 खै खै
तेरो पख्न अहिले फटाइलाई त मुखमा के खाँदैछ अनि। ल है साथी हो, घुम्दै फिर्दै आउने क्रममा सालो केटाको घर आइपुग्यो। धमाधम बन्दैछ सालो केटाको घर। सालो मिस्त्री फेरि मेरो सालो हेड मिस्त्री है गाइस, थाट अरे कडा हेड मिस्त्री, बाउ छोराले कडा, बाउ कडा मिस्त्री, झन् छोरा कडा मिस्त्री कि कसो मामा? ल हाम्रो मिस्त्री मामा, ल टक्क। ल गाइस यो सबै मामाले बनाएको झ्याल ढोका सोका, यो माथिको छाना साना, यता धमाधम नयाँ आएर किन्नु भएछ मामाले। यता फेरि आमामा हाम्रो हेड मिस्त्री के छ? भेटघाटै छैन हेड मिस्त्रीसँग यार। आमामामामा हेड मिस्त्रीलाई बल्ल बल्ल आज एक महिना भेट्यो यार। के छ हेड मिस्त्री? एकदम ठिक छ। ल फेरि यता पनि थप्नु भएछ छेमाले बरन्डा। छेमा के छ? ठिकै छ। ल हेड मिस्त्री जस हालेको 5 अस्ति हालेको नि।
बा माइला के छ?
ठिक छ त एकदम।
अब हाम्रो हेड मिस्त्रीलाई भेट भयो आज बल्ल बल्ल। यहाँ न ओ हेड मिस्त्री माइला के छ हालखबर?
हजुर ठिक छ त, एकदम ठिक छ।
कहाँ पुगेर आयो?
ए म यसो घुम्दै घुम्दै मासतिरतिर गएको थिएँ।
ऊ चाहिँ हाम्रो एकदम कडा मिस्त्री है गाइस, मिस्त्रीको कम छैन यहाँ हाम्रो गाउँमा होइन? होइन माइला?
चट्याङ ग्रुपको हो नि त।
चट्याङ ग्रुप है, आम्मा चट्याङ ग्रुप।
अनि
ल ठिक छ ठिक छ। घर यो माइलाहरूले बनाएको घर हो होइन त?
हो हामीले बनाएको नि।
तिम्रो दाँत हेरौँ आ गर त नानी, यता देखाउ न तिम्रो आ गरेर दाँत हेर्छु। आ आ आ आ यता फर्केर खै आ आ खै यी गर यी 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 कतिवटा टिट देखाउ तिम्रो। खै नानी, नानी तिम्रो टिट खै। आजको हाम्रो कार्यक्रम चाहिँ यहाँनिर के रहेको छ भने हाम्रो मेरो ससुरालीमा चाहिँ जुठो परेको छ अनि जुठो खोल्ने कार्यक्रम,
यो चाहिँ के हो?
अनि छोरी चेलीले मुख जुठो बनाइदिनु पर्छ अरे, जुठो खोलिदिनु पर्छ अरे भनेर चाहिँ चट्ट गाई
नबोल्नु है, सबै नबोल्न।
यहाँ जुठो खोल्नुको लागि रेडी।
हेर यता नर्कासा जस्तो राखेर बात।
म चाहिँ यहाँ बाउ छोरी हामी चाहिँ यहाँ बाइकमा हेर्दैछौँ होइन यसरी।
यो पनि माइली जत्तिकै नै मैले हो।
बुझ्ने भए त काठमाडौँ जान्थ्यो, घुर्यानमा गएपछि यो त्यसै पनि हुन्छ।
हो
अब हामीले टाउको भेट्ने भएको भए केसेस गर्ने यहाँ राख्नु तर
जाँड लाउने रक्सी र जाँड कि यो जाँड रक्सी इसोनीको निद्रा लाग्यो।
खोइ जाँड चाहिँ
कहाँ मेरोमा त अनि मेरो त कसैसँग
सोनीले खुस्का बेबेको भग भनेर।
ल किन्चे के अरे नाम हरिपाप
लो यहाँ सन्चे
काका कि बडा बाउ
बडा बाबुले
बसिरहेको थियो नि त अन्धा भएर चाहिँ।
ल बडा बाबुले बाटो तपेकोमा
को खसेको नि थाहा छैन,
को पर्छ के थाहा छैन,
तपाईँले पनि चिन्नु हुँदैन।
ढिलो गरेर थाहा पाएँ माफ पाऊँ
देखेर आएको मैले, तर के पर्छ थाहा छैन। के
होइन राखोस् न त।
पाप जेठाउ
सोनी
चढाइदियो बोक्ने
कहाँबाट आउनु यहाँ?
किन
भयो, हामी त होइन होला, हामी चाहिँ अहिले पर्ख्याउनु।
उताबाट जाने छ
लु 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 टिका
कता
हामी
लगाइदेऊ मनसरालाई।
यिनीहरूले पो सुरु खोलिदिने त अनि हामीले लगाइदिने हो।
हामीलाई चाहिँ लगाइदिनु अरे पहिला।
हामीलाई चाहिँ खोलिदिनु परेन जुत्ता फाल्नु। अझै 10 वर्ष जति चाहिँ बाँच्नु दाँत सबै
अनि भाउजूलाई लगाइदे, लास्टमा कान्छीलाई
हो। ल
किन फाल्नुपर्छ टिका?
झन्डै दबाई पो लाग्यो।
एक खेप मात्रै।
लाट्टे पुजिहाल्नु देब्रेले। ल ल
देब्रे हात भन्नाले उयो भातमा खाने।
अब निसन खोइ
सरी।
खाले देब्रे हाल गदा हाल।
यता खेल्ने
ल मान कान्छी यता
यिनीहरूलाई
यहाँनिर पनि लगाइदिनु
अनि एनर्जी के अहिले यिनीहरूले खोलिदियो, हामीले सुरु गरेको त्यो चाहिँ बुझ्ने हो क्या।
ने।
लाटी लाटी हो
ल ए
यो पनि लठे पनि।
देब्रे हातले
ल ल धन्य खोइ ज्वाइँ पनि आउनु पर्यो नि त।
ज्वाइँ चाहिँ लाउनु कि नलाउनु? आऊ पारी
ल केस काट्नु परेको काट्नु पर्थ्यो, उनीहरूले माथि काटिहाल्यो देब्रे हाल्यो माथि। अरू बेला त
तिम्रो
एकछिन पनि हो ल, एकछिन पनि
ने।
तिमी पनि टिकी लाउने?
अँ
उसको पनि फालिदेऊ देब्रे हातले।
लु खै मामदेखि चाहिँ
एउटालाई लाउनु सबैलाई।
छेउमै छ त हौ, कता जान्छ हौ मान्छे
ए आँखा लुक्ने बारे म ने ने
सोधी त आज बोक्न सक्ने होला हौ।
उनीहरू
नमस्ते गरी फुकाएको होइन?
टिका लगाएपछि
निधारमा छ अझ उयो।
नमस्ते त आमाको
केटाले बन्द गर्दै खोलिदियो खोलिदियो खोलिदियो, चञ्चलीले खोलिदियो, मट्याङ्ग्रीले खोलिदियो, टाढी टाढी
खाप्दैन रहेछ।
वाउ कति धेरै पैसा।
के अरे
खोइ त नि उयो चाहिँ
के
यो हातले होइन
देब्रेहरूले
कति कति देऊ
ल हामीलाई पनि दिनुपर्छ।
खोइ
म त बुलु त लगाइदिइनँ पो, लगाइदेऊ है।
खोइ यो ल्याउन माइली लाइटर
एकछिन पनि
पैसा दिएँ त्यसलाई।
एकछिन पनि
ए यो त दुमो लानु
के अरे के अरे कपाल काट्नेमा कपालले बग्नु पर्छ।
कपाल काट्नु आएन, कपाल कहाँ आएन मान्छे तेरो एक भाइ छोरा के काम
ल उता पुरा के पऱ्यो काँसी पुगोस् ल आमा।
उता ल लैजा, उता ल बेलमा राख न।
म त पक्ने ल पक्नु जान्छ ल ढोका पल्छ ल ल
ल दिने सेवा हो। अनेक ठामने स्वर्ग लो नरलोक छोड्यो छोडिदेऊ।
फेरि मुहारी चाहिँ त्यो भएको छ त्यता यहाँबाट खेल्ने त्यहीँमा हान्छ। म अनि यसरी हाल्ने नि, यसरी पकाउनुको लागि खेलेको त्यहीँमा हाल्छ पानीले।
होस् होस् अब
गइहाल्यो त।
खै उसको भाग यहाँ राखिदिनु ल, ल्याऊ तिमीहरूले ल्याऊ।
आएको
यहाँ उसको भाग सुरुमा छुटाउनु दिनु परेन, तिमीहरूले ल्याऊ
कता भाउजू?
यो हेर न,
हिरोनी भएर हौ, झन्डै नचिनेको।
छेउमा राखिदियो छेउमा।
कहाँ चिन्छौ त?
कहिले अरे सुँगुर काट्ने?
सजिलो।
29 गते।
हँ
ल
कोसिस गते होला हौ।
30 29।
29।
अब ठेसी गर्दै नमस्ते गर्ने।
ल चेलीले ठेसी गर, पहिला जिउ गर न।
तेरीमा लाने अब
ए गाडी आयो।
जुत्ता खोल्नु परेन, एउटाले सार एउटाले दे.
रोक्छ नि केटाहरू।
काममा भेट्नु ल, मेरो ठुलो नातिनी यस्तो काममा
जाऊ न सानो मान्छेहरू खोल्नु, ठुलो मान्छेहरू खोल्नु।
खोल्न आएर अब तेरो पालि खोल्नु परेन त, ढोक न।
म त एकदम ठुलो मान्छे हो।
आमाइलीले त
शाबास
अब ढोकबेट कार्यक्रम यो चाहिँ गाइस अब अन्तिम चरणमा जुठो खोल्दाखेरि चाहिँ अब ढोकबेट खोल्दै गरेको अहिले चाहिँ।
त चाहिँ
यो चाहिँ भन्नुपर्दा हाम्रो ससुरालीको पहाडमा चाहिँ मेरो बाजे ससुराको दाजु खस्नु भएको थियो, त्यही भएर जुठो खोल्ने कार्यक्रम है।
खोइ ज्वाइँ पनि आउनु पर्यो त।
अब मेरो पालो गाइस, ल घर जाने नि। लु गाइस अब हामी कार्यक्रम सिद्धाएर चाहिँ अब घरतिर हिँडेको। यता फुलसुल भेला पार्न थाल्यो माइत घर आएर। छिटो नखेलाउ ल, हिँड जाउँ, हिँड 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 छिटो उठाइ, म त गएको। ल हामी चाहिँ अब बाटो लाग्यौँ घरतिर, अब हेर्दै जानु होला। घर गएर थुप्रो काम छ, घर सर खोर लिप्नु पर्ने छ, हिजोको आधी बाँकी नै छ। ल अब चाहिँ हामी लाग्यौँ है त गाइस, छिटो है। लु गाइस हामी चाहिँ धमाधम लिप्दैछौँ दुईजना मिलेर। यतातिर त्यो लिपिसक्यौँ दुईजनाले, यता म पनि लिप्दैछु। टक्कमा चाहिँ अब यहाँ एक चित्रकला हानिदिउँ भनेर है गाइस। ठट्ट यसरी लिप्नुपर्छ, माटो ढ्याक्क भिजाउँदै बाल्टिङमा माटो ढ्याक्क। अब पातलो बनाऊ, यसरी सट्टसँगले लिप्ने हो। आधी लिपिसक्यो है गाइस। यहाँदेखि अब आज अलिकति लिप्ने हो अनि ट्याक्क भोलि लिप्ने हो। अब काम छ, राति पर्न आँटो। लु है गाइस, आज त कामको सिलसिलामा भिडियो इन गर्ने भोलि पो राखेको होइन, अब कामले गर्दा अलिक बिजी पनि भइन्छ। अनि मेरो आजको दिनहरू कस्तो लाग्यो तपाईँलाई, आजको मेरो भिडियो कस्तो लाग्यो हेरेर अब प्रतिक्रिया दिनु होला। अनि यदि मेरो च्यानलमा लाइक सेयर सब्सक्राइब गर्नु होला गाइस भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा फेरि पनि उपस्थित हुनेछु है त गाइस।